हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले यसै अन्तर्गत नै रहेर 2074सम्म, त्यसै गरी सिपिपी मेथडको चाहिँ 2073सम्मका क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा हामीहरूले 2073 क्वेसन नम्बर 15मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। यो क्वेसनमा चाहिँ हामीहरूलाई के रिक्वायर गरेको छ त? Cost of sales adjustment, gearing adjustment and current cost profit and loss account भनेर रिक्वायर गरेको छ। ल, अब हाम्रो कस्ट अफ सेल्स एडजस्टमेन्ट भन्दा बित्तिकै कुन मेथडबाट सोध्यो त भन्दाखेरि सिसिए मेथडबाट सोधिरहेको छ। ल, सिपिपी मेथडबाट सोध्यो भने हाम्रो के सोध्छ त? मोनिटरी गेन अर लस, त्यसै गरी रिस्टेटेड इन्कम स्टेटमेन्ट बनाऊ सिपिपी मेथडबाट भनेर भनिदिइराखेको हुन्छ। अर्को भनेको यसरी सोधियो भने चाहिँ हाम्रो सिसिए मेथडबाट सोधिराखेको हुन्छ। अब सुरुमा रिक्वायरमा के गर्यो त भन्दाखेरि कस्ट अफ सेल्स एडजस्टमेन्ट पत्ता लगाउन लगाइदियो। अब कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्ने फर्मुला के छ त हाम्रो भन्दा सी माइनस ओ, त्यसपछि माइनस आइए, फेरि C divide by IC minus IO गरेर छ। ल, सी भनेको क्लोजिङ स्टक हामीहरूलाई यहाँनिर क्वेसनमा दिनु पर्यो। ल, अब हामीलाई के के इन्फर्मेसन चाहियो त? सुरुमा क्लोजिङ स्टक चाहियो। क्वेसनमा चाहिँ इन्कम स्टेटमेन्ट बनाएर दिइरहेको छ। A company provide you the following income statement for the last year ended भनेर दियो। यो चाहिँ इन्कम स्टेटमेन्टको पाटो दियो। त्यसै गरी अन्य अझै पनि एडिसनल इन्फर्मेसनमा के के दियो त? Depreciation adjustment for the period भनेर दियो, मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट दियो, त्यसै गरी गियरिङ रेसियो पनि दिएको छ। ल, अनि पछि हाम्रो the journal price level at Baishakh भनेर दियो। वैशाख भनेको हाम्रो के हो त? ओपनिङ भयो, बिगिनिङ प्राइस इन्डेक्स भयो, यो फेरि हाम्रो के भयो त? क्लोजिङ प्राइस इन्डेक्स दियो। यसरी चाहिँ यिनी इन्फर्मेसनहरू दिएर cost of sales adjustment, gearing adjustment, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्ट सोधिरहेको छ। अब यो कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्नको लागि सुरुमा क्लोजिङ स्टक दियो। यहाँनिर हामीहरूलाई क्लोजिङ स्टकको इन्फर्मेसन दियो। त्यसपछि माइनस के चाहिने गर्दछ त? यहाँनिर ओपनिङ स्टकको भ्यालु चाहिने गर्दछ नि त। अब ओपनिङ स्टक पनि यहाँनिर हामीलाई दिएको रहेछ इन्कम स्टेटमेन्टमा, यो पनि भयो। त्यसै गरी अर्को के चाहिने भयो त? आइए। आइए भनेको के हो त? हाम्रो एभरेज इन्डेक्स। तर त अहिले त हामीहरूलाई क्वेसनमा त एभरेज इन्डेक्स भनेर कहीँ कतै दिइराखेको छैन नि त। अब यसरी क्वेसनले एभरेज इन्डेक्स भनेर दिएको छैन भने के गरिदिने त? एभरेज इन्डेक्स निकालिदिने। ल, आफूले क्यालकुलेटरमा निकाल्दा पनि भयो, अनि पछि यही कपीमा निकाल्दा पनि हुन्छ। ल, डाइरेक्टली हामीहरूले क्यालकुलेटरमै निकालेर कपीमा देखाउँदा पनि फरक पर्दैन, किनभने यो त नर्मल चिज हो नि त, देखाइराख्नु चाहिँ पर्दैन, ल, लेखिराख्नु चाहिँ पर्दैन। 125 भनेको ओपनिङ भयो, त्यसै गरी क्लोजिङ भनेको 165, टोटल हाम्रो 290 आयो। डिभाइड बाई टू गरिदिइसकेपछि के आयो त? एभरेज आयो। एभरेज प्राइस इन्डेक्स चाहिँ हाम्रो कति रहेछ त? 145 रहेछ। यो पनि हामीले निकाल्यौँ। त्यसै गरी अर्को भनेको के हो त? सी भनेको क्लोजिङ स्टक क्वेसनले दिइसक्यो। आइसी भनेको यहाँनिर के हो त? यो हाम्रो क्लोजिङ प्राइस इन्डेक्स हो, 165 छ। ओ भनेको ओपनिङ स्टक क्वेसनमा दिइराखेको छ। आइओ भनेको चाहिँ हाम्रो ओपनिङ प्राइस इन्डेक्स हो। यो पनि हामीहरूलाई अहिले क्वेसनले 125 दिएको छ भनेपछि अब के निकाल्न सकिन्छ त? कस्ट अफ सेल्स एडजस्टमेन्ट निकाल्न सकिन्छ यो फर्मुला युज गरेर। अहिले हामीहरूले के क्यालकुलेसन गर्दैछौँ त अब भन्दाखेरि cost of sales adjustment, calculation of cost of sales adjustment। अब यसलाई के पनि भनिन्छ त भन्दाखेरि सिओएसए पनि भन्ने गरिन्छ। अब यसको फर्मुला के हो त भन्दाखेरि C minus O minus के हो त? आइए। त्यसै गरी अर्को के छ त भन्दाखेरि सी डिभाइड बाई आइसी, त्यसै गरी ओ डिभाइड बाई आइओ गरेर छ। अब हामीहरूलाई के दिएको छ त? क्लोजिङ स्टकको भ्यालु यहाँनिर कति दियो त भन्दाखेरि 50,000 रुपैयाँ दियो। 50,000 माइनस ओपनिङ स्टकको भ्यालु कति छ त यहाँनिर? 75,000 रुपैयाँ दिइराखेको छ, माइनस 75,000। त्यसै गरी माइनस एभरेज इन्डेक्स हो नि त। एभरेज इन्डेक्सको भ्यालु यहाँनिर कति दिइराखेको छ त? यी हामीहरूले निकालेका छौँ नि त। डाइरेक्टली क्वेसनले नदिए तापनि के गर्यौँ त? ओपनिङ र क्लोजिङ एड गरेर डिभाइड बाई 2 गरिसकेपछि एभरेज प्राइस इन्डेक्स निकाल्यौँ। कति त? 145। त्यसै गरी सी भनेको हाम्रो क्लोजिङ स्टकको भ्यालु हुने गयो। आइसी भनेको के हो त? क्लोजिङ प्राइस इन्डेक्स, जुन हामीहरूलाई क्वेसनमा एक सय कति दिएको छ त? 65 दिइराखेको छ। त्यसै गरी अर्को भनेको के हो त? माइनस ओ भनेको के हो त? ओपनिङ स्टकको भ्यालु 75,000 रुपैयाँ भयो, divide by closing, sorry, opening price इन्डेक्सले divide गर्ने हो नि त, जुन कति दिएको छ यहाँनिर क्वेसनमा हामीहरूलाई? 125 दिइराखेको छ। डिभाइड बाई 125 गरिदिइसकेपछि के आउने भयो त? अब हाम्रो कस्ट अफ सेल्स एडजस्टमेन्टको भ्यालु आउने भयो। 50,000बाट 75,000 माइनस गर्दा के बच्यो त? माइनसमा 25,000 रुपैयाँ बच्यो, इन्टु माइनसको 145। अब यसको भ्यालु कति आउने गर्दछ त? 50,000 डिभाइड बाई 165 गर्दा कति आयो? 303.0303 आएको छ ल। त्यसै गरी 75,000 डिभाइड बाई 125 गर्दा कति आयो त? 600 आयो। अब 303.0303बाट 600 रुपैयाँ लेस गर्दाखेरि यसको भ्यालु कति बच्यो त? 600 रुपैयाँ लेस गर्दाखेरि 296 पोइन्ट कति बच्यो त? 9697 बच्यो ल। माइनसको नै 296.9697 बच्यो। अब हाम्रो 145 इन्टु 296.9697 गर्दाखेरि कति आयो त यसको भ्यालु? 40,000, सरी, 43,060 आयो ल। 43,060 गरेर राउन्ड अप गर्दाखेरि कति भयो त? 43,061 आयो। अब यो त हाम्रो के भयो त? माइनस माइनस मल्टिप्लाई गर्दाखेरि के हुने गर्दछ त भन्दाखेरि प्लस हुने गर्दछ नि त। यो भनेको हाम्रो चाहिँ प्लसको भ्यालु भयो। अब यहाँनिर 25,000 माइनसमा छ नि त, यसबाट के गरिदिनु पर्यो? माइनस 25,000 रुपैयाँ गर्दाखेरि यसको भ्यालु कति आयो त भन्दाखेरि 18,060.60 आएको छ। भनेपछि 18,061 लेखिदिँदाखेरि फरक पर्दैन ल, राउन्ड अप गरेर लेखिदिनु पर्ने हुन्छ। कति आयो? आरएस 18,061 रुपैयाँ आयो। अब हामीहरूको फर्स्ट रिक्वायरमेन्ट के थियो त? Cost of sales adjustment, COSA निकाल्नु पर्ने थियो, जुन कति आयो त हाम्रो अहिले? 18,061 रुपैयाँ आयो। त्यसपछिको नेक्स्ट भनेको के छ त यहाँनिर भन्दाखेरि गियरिङ एडजस्टमेन्ट निकालिदिनु पर्ने छ। अब गियरिङ एडजस्टमेन्ट निकाल्ने फर्मुला के हो त हाम्रो भन्दाखेरि B divide by B plus S into A हो। तर बी भनेको त हाम्रो बरोइङ हो, त्यसै गरी एस भनेको सेयर होल्डर इक्विटी हो। यहाँनिर त्यो निकाल्ने कुनै पनि इन्फर्मेसन दिएको छैन, तर के दिएको छ त? गियरिङ रेसियो दिइराखेको छ नि त हामीहरूलाई। गियरिङ रेसियो भनेर 25.5% दिएको छ। अथवा यसको अझ अर्को फर्मुला के हो त? गियरिङ रेसियो इन्टु ए भनेको के हो त हाम्रो? करेन्ट कस्ट एडजस्टमेन्ट, जुन डिप्रिसिएसन एडजस्टमेन्ट सिओएसए प्लस एमडब्लुसिए गरेर आउने गर्दछ नि त। अब हामीहरूले यो सेकेन्ड फर्मुला युज गरेर चाहिँ गियरिङ एडजस्टमेन्ट निकालिदिनु पर्ने हुन्छ। के निकाल्नु पर्यो त? क्यालकुलेसन अफ गियरिङ एडजस्टमेन्ट, जसको फर्मुला के छ त भन्दाखेरि गियरिङ रेसियो इन्टु ए हो। अब गियरिङ रेसियो कति दिएको छ त हामीहरूलाई? यहीँनिर क्वेसनले नै दिइराखेको छ, 25.5% दिएको छ। ल, 25.5% अफ कसको त? ए हो। अब ए भनेको पनि हामीहरूलाई डाइरेक्टली क्वेसनमा दिएको छैन, तर हामीहरूलाई यो ए निकाल्ने फर्मुला के हो त? डिप्रिसिएसन एडजस्टमेन्ट, जुन हामीहरूलाई यहाँनिर क्वेसनले दिइराखेको छ एडिसनलमा, यी 47,500 दियो। त्यसै गरी monetary working capital adjustment add गर्नुपर्ने हो, यो पनि दिइराखेको छ। COSA, cost of sales adjustment चाहिँ हामीहरूले भर्खरै निकालिराखेका छौँ। भनेपछि यो तिनवटाको भ्यालु एड गर्नु पर्यो। सुरुमा के हो त भन्दाखेरि डिप्रिसिएसन एडजस्टमेन्ट कति छ त यहाँनिर क्वेसनमा? 47,500 रुपियाँ भयो। त्यसै गरी अर्को भनेको सिओएसए एडजस्टमेन्ट गर्नुपर्ने छ। यो के छ त? निकालेका छौँ नि त भर्खरै हामीहरूले, 18,061 रुपियाँ। प्लस अर्को भनेको के छ त? MWCA, monetary working capital adjustment, क्वेसनले आफूले नै दिइरहेको छ, 21,705 रुपियाँ, 21,705 रुपियाँ। अब यो तिनवटा एड गर्दाखेरि कति आयो त हाम्रो टोटलमा? 47,500 प्लस 18,061 प्लस 21,705 गर्दाखेरि कति आयो? 87,266 रुपियाँ। अब यसैको कति पर्सेन्ट निकाल्ने हो त? 25.5% निकाल्नु पर्ने हुन्छ। इन्टु 0.25, अनि पछि 5 गरिदिइसकेपछि के आयो त? हाम्रो गियरिङ एडजस्टमेन्ट आउने भयो। कति आयो त भन्दाखेरि 22,252.83% चाहिँ आइराखेको छ। ल, अथवा यसलाई 22,253 गराउँदा पनि फरक पर्दैन। त्यसै गरी अझ अर्को के सोधियो त यहाँनिर भन्दाखेरि current cost profit and loss account भनिदिइराखेको छ। हाम्रो current cost profit and loss account अथवा इन्कम स्टेटमेन्ट भनेको एउटै हो। ल, अहिले करेन्ट कस्टमा चाहिँ इन्कम स्टेटमेन्ट बनाइदिउँ भने पनि एउटै हो, अथवा प्रफिट एन्ड लस नै निकाल्ने हो नि त हामीहरूले इन्कम स्टेटमेन्टबाट। त्यही भएर फेरि हामीहरूले के गरिदिनु पर्यो त? दिएको इन्कम स्टेटमेन्टलाई फेरि रिस्टेट गरेर अहिलेको भ्यालुमा इन्कम स्टेटमेन्ट निकालिदिनु पर्यो, बनाइदिनु पर्यो भनिराखेको छ। ल, यहाँनिर क्वेसनले। अब के गरिदिनु पर्यो त? रिस्टेटेड इन्कम स्टेटमेन्ट। अब यसको त हामीहरूले फेरि के गर्नेछौँ त? जुन हामीहरूले पढेका छौँ नि फर्मेट वाइज, त्यही फर्मेट वाइज नै राखिदिनु पर्ने हुन्छ। ल, अर्को हाम्रो सिपिपी मेथडमा त यहाँनिर क्वेसनमा जुन फर्मेट दिएको छ त्यसैमा नै एडजस्ट गरिदिँदा हुन्थ्यो, त्यसैमा नै हामीहरूले करेन्ट कस्ट प्राइसमा लैदिँदाखेरि हुन्थ्यो। तर यसको चाहिँ छुट्टै के दिइराखेको छ त यहाँनिर हामीहरूलाई क्वेसनले नै इन्कम स्टेटमेन्टको पर्टिकुलर हामीलाई एउटा मेथड नै दिएको छ। ल, आफैले नै एउटा फर्मेट नै बनाएर दिइराखेको छ, त्यही भएर त्यही फर्मेट अनुसार नै हामीले गरिदिनु पर्ने हुन्छ। अब यसबाट हामीले फेरि के निकालिन्छ त? क्लोजिङ रिटेन्ड अर्निङ निकाल्ने गरिन्छ इन्कम स्टेटमेन्टबाट। अब फर्मेट वाइज जाँदाखेरि हाम्रो कसरी दिएको छ त? करेन्ट कस्ट सिसिए मेथडमा चाहिँ हामीहरूले इन्कम स्टेटमेन्ट कसरी गराइदिनु पर्ने हुन्छ त? Net profit before interest and tax under historical value भनेको चाहिँ क्वेसनले दिएको भ्यालु, अर्थात् प्राइस लेभल चेन्ज नहुँदैको भ्यालु चाहिँ हाम्रो के हो त? हिस्टोरिकल भ्यालु हो। त्यही भ्यालुको के निकाल राखिदिने हो त? नेट प्रफिट, तर कहिलेको त? बिफोर इन्ट्रेस्ट अनि पछि ट्याक्स, ट्याक्स र इन्ट्रेस्ट तिर्नभन्दा अगाडिको प्रफिट राखिदिने हो। अमाउन्ट, त्यसै गरी अर्को भनेको अमाउन्ट। सुरुमा के हो त? यही फर्मेट वाइज नै जाने हो। ल, यहाँनिर net profit before interest and tax के हो त? अन्डर हिस्टोरिकल भ्यालु भनेर राखिदिने। ल, अब हिस्टोरिकल भ्यालु भनेको त क्वेसनले दिएको भ्यालु। यहाँनिर हामीलाई अहिले क्वेसनमा नेट प्रफिट त दिएको छ, तर यो नेट प्रफिट कहिलेको हो त? इन्ट्रेस्ट घटाइसकेपछिको नेट प्रफिट 3,55,000 रुपैयाँ छ। एकदम ध्यान दिएर हेर्ने ल। 3,55,000 रुपैयाँ नेट प्रफिट त आएको छ, तर यहाँनिर इन्ट्रेस्ट लेस गरिदिइसकेको छ। भनेपछि अब यो 3,55,000 रुपैयाँ 10,000 रुपैयाँ जति छ अनि यो इन्ट्रेस्टको रकम चाहिँ एड गरिदिइसकेपछि आउँछ ल। के आउने गर्दछ त? Net profit before interest and tax आउने गर्दछ। अब इन्ट्रेस्ट घटाइसकेपछि बल्ल ट्याक्सको अमाउन्ट घटाउने हो नि त। तर अहिले चाहिँ यहाँनिर हामीहरूलाई ट्याक्स यति घटायो भनेर दिइरहेको छैन। अब इन्ट्रेस्ट घटाइसकेपछि के आउने हो बल्ल? नेट प्रफिट बिफोर ट्याक्स आउने हो। यो भनेको हाम्रो 3,55,000 चाहिँ नेट प्रफिट बिफोर ट्याक्स हो। तर हामीलाई अहिले चाहिएको त के हो त? अझै बिफोर ट्याक्स भन्दा पनि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। यसमा त इन्ट्रेस्ट घटाइसक्यो 3,55,000मा त के गरिदिने त? अब यसमा इन्ट्रेस्टको रकम एड गरिदिने। कति छ त? 10,000 रुपैयाँ। अब 10,000 रुपैयाँ एड गरेपछि कति आयो त? 3,65,000 रुपैयाँ चाहिँ हाम्रो के आयो त भन्दाखेरि इन्ट्रेस्ट अनि पछि ट्याक्स तिर्नभन्दा अगाडिको प्रफिट आयो। कति आएको रहेछ त? 3,65,000 रुपैयाँ। यहाँनिर चाहिँ एकदम झुकिने गरिन्छ ल, ख्याल गर्ने। कहिलेको राख्ने हो त? हिस्टोरिकल भ्यालु राख्ने हो, नेट प्रफिट राख्ने हो, तर इन्ट्रेस्ट र ट्याक्स तिर्नभन्दा अगाडिको। त्यसपछि अब यसबाट के लेस गरिदिने हो त? करेन्ट कस्ट एडजस्टमेन्ट चाहिँ लेस गरिदिनु पर्ने हुन्छ। लेस करेन्ट कस्ट एडजस्टमेन्ट। अब करेन्ट कस्ट एडजस्टमेन्टभित्र के के पर्ने गर्दछ त? Depreciation adjustment, cost of sales adjustment, monetary working capital adjustment पर्ने गर्छ नि त। यति तिनवटा आइटमहरू एड गर्नुपर्ने हुन्छ। यहाँनिर हामीहरूले के निकाल्दाखेरि एड गरेका थियौँ त? यो गियरिङ रेसियो अथवा गियरिङ एडजस्टमेन्ट निकाल्दाखेरि यो तिनवटा एड गरेका थियौँ नि त। यही भ्यालु नै राखिदिँदा हुन्छ ल। यो तिनवटा भ्यालु कति छ त? 47,500, 18,061 प्लस 21,705 गर्दाखेरि कति आयो त यसको भ्यालु? 87,266 रुपैयाँ चाहिँ हाम्रो के को भ्यालु रहेछ त भन्दाखेरि करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु रहेछ, जुन चाहिँ हामीहरूले यहाँनिर लेस गरिदिनु पर्ने हुन्छ हाम्रो इन्कम स्टेटमेन्टमा। कति त? 87,266 रुपैयाँ। अब हाम्रो 3,65,000बाट 87,266 रुपैयाँ लेस गरिदिनु पर्यो। 3,65,000 माइनस 87,266 रुपैयाँ लेस गर्दा कति बच्यो त? 2,77,734 रुपैयाँ बच्यो। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि फेरि net profit before interest and tax। तर यो के हो त? अघिको हाम्रो हिस्टोरिकल भ्यालुमा थियो भने यो चाहिँ करेन्ट कस्ट भ्यालु हुने भयो ल। अन्डर सिसिभी भनेको चाहिँ करेन्ट कस्ट भ्यालु ल। अब यसमा के एड गरिदिने हो त? फेरि गियरिङ एडजस्टमेन्ट एड गरिदिने हो। एड गियरिङ एडजस्टमेन्ट। अब गियरिङ एडजस्टमेन्ट त हामीहरूले यहाँनिर निकालेका छौँ नि त। कति निकालेका छौँ त? 22,253 रुपियाँ निकालेका छौँ ल। अब यसलाई एड गरिदिनु पर्ने हुन्छ। कति त? 22,253 रुपियाँ एड गरिदिनु पर्यो। अनि पछि फेरि यो एड गरिदिइसकेपछि के लेस गरिदिनु पर्ने हुन्छ त? इन्ट्रेस्ट कति तिरेको छ त, त्यसको अमाउन्ट लेस गरिदिनु पर्ने हुन्छ। लेस इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्टको अमाउन्ट त कति छ त यहाँनिर हामीहरूलाई क्वेसनमा? 10,000 रुपियाँ लेस गरिदिनु पर्यो। अब यति लेस गरिदिइसकेपछि बल्ल के आउने रहेछ त? हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आउने रहेछ। नेट प्रफिट बिफोर ट्याक्स कति आयो त?
2,77,734 प्लस 22,253, अनि पछि यसमा माइनस कति गरिदिनु पर्यो त? 10,000। कति आयो त? 2,89,987 रुपैयाँ चाहिँ हाम्रो ट्याक्स तिर्नभन्दा अगाडिको प्रफिट रहेछ। अब यसमा के लेस गरिदिने हो त? ट्याक्सको अमाउन्ट लेस गरिदिने हो नि त। तर यहाँनिर हामीलाई क्वेसनमा ट्याक्स भनेर दिइरहेको छैन ल, दिएन भने चाहिँ नगर्दा पनि भयो। अब पर्सेन्टेजमा दिएको भए पर्सेन्टेज अनुसार निकालेर गर्ने थियौँ। अहिले यहाँनिर इन्कम स्टेटमेन्टमा नै दिएको छैन भनेपछि राखिदिनु परेन। यसपछि के लेस गरिदिने हो त? फेरि डिभिडेन्ड लेस गरिदिने हो। के कति डिभिडेन्ड तिरिराखेको छ त्यो पनि लेस गरिदिने हो। लेस डिभिडेन्ड पेड कति छ त यहाँनिर? डिभिडेन्डको अमाउन्ट भनेको 3 लाख रुपैयाँ छ। 3 लाख रुपैयाँ लेस गरिदिनु पर्यो। अब 3 लाख रुपैयाँ हामीहरूले यसबाट लेस गरिदिनु पर्यो। माइनस 3 लाख रुपैयाँ गर्दाखेरि हाम्रो फेरि माइनसमा आयो ल, लस भयो। फेरि कति भयो त भन्दाखेरि 10,013 रुपैयाँ चाहिँ हाम्रो लसमा आयो। यो चाहिँ के भयो त? लस भयो। अब यो लसमा चाहिँ हामीहरूलाई क्वेसनमा ओपनिङ रिटेन अर्निङको भ्यालु दिइरहेको छ भने त्यो चाहिँ एड गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामीहरूलाई यहाँनिर क्वेसनमा रिटेन अर्निङ भनेर ओपनिङको भ्यालु दिएको छ नि त 2 लाख रुपैयाँ, यसमा चाहिँ यो एड गरिदिनु पर्यो ल। अब क्वेसनमा हामीहरूलाई यो ओपनिङ रिटेन अर्निङको भ्यालु नदिएको भए हामीहरूले यसैलाई नै फाइनल आन्सर मान्थ्यौँ, तर अहिले त हामीहरूलाई दिइराखेको छ नि त। अब यो एड गरिदिनु पर्यो। एड ओपनिङ रिटेन अर्निङ कति छ त यसको भ्यालु? 2 लाख रुपैयाँ छ नि त। 2 लाख गरिदिइसकेपछि अब प्लस माइनस त के हुने भयो? चेन्ज हुने भयो नि त। 2 लाख माइनस 10,013 रुपैयाँ गर्दाखेरि कति आयो त? 1,89,987 रुपैयाँ चाहिँ हाम्रो क्लोजिङ रिटेन अर्निङको भ्यालु आयो ल। 89,987 रुपैयाँ। के हो त यो हाम्रो क्लोजिङ रिटेन अर्निङ। यसरी चाहिँ हामीहरूले निकालिदिनु पर्ने हुन्छ। सजिलो छ ल। यसको चाहिँ हामीहरू फर्मेट वाइज नै जानुपर्ने हुन्छ। यति चाहिँ सम्झिनु नै पर्ने हुन्छ हाम्रो सिसिए मेथडको। अर्को सिपिपी मेथडको आयो भने त झन् एकदम आँखा चिम्म गरेर नै सोलुसन गर्न सकिन्छ, किनभने इन्कम स्टेटमेन्ट त हामीहरूले यही क्वेसनमा दिए अनुसार नै गरिदिनु पर्ने हुन्छ। मात्र त्यसमा के चेन्ज गर्ने हो त? प्राइस लेभल चेन्ज पछिको भ्यालु राखेर क्यालकुलेसन गरिदिने हो ल। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ ल।